नमस्कार, कार्यक्रम प्राइम संवादमा स्वागत छ। प्राइम संवादको साथमा म सुषमा छु। आज पनि हामी समसामयिक राजनीतिक घटनाक्रमलाई नै जोड्ने प्रयासमा छौँ। संसद विघटन पश्चात राजनीतिक एकदमै सरगर्मी बढेको छ भन्नुपर्छ। यो चिसो मौसममा पनि दिनौँ जस्तो आन्दोलनहरू भइरहेका छन् र संसद विघटन पश्चातका यी राजनीतिक घटनाक्रमलाई नेपाली कङ्ग्रेसले कसरी हेरिरहेको छ, यसको विरुद्धमा सशक्त रूपमा आवाज उठाउने उद्घोष गरे पनि कङ्ग्रेस त्यसमा सफल हुन सकेको अवस्था हो कि होइन, यिनै विषयमा आज हामी केन्द्रित रहनेछौँ। आज हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। यसलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ, ठिकै छु।
आरामै हुनुहुन्छ? अब भनौँ सत्तारूढ दल भनौँ नेपाल कम्युनिस्ट पार्टी होइन, अब आधिकारिक रूपमा त अहिलेसम्म फुटेको छैन, हामी अलग छौँ भनेर उहाँले अलग अलग कार्यक्रम गरे पनि उहाँहरू आफ्नो विवादमा हुनुहुन्छ। यो विवादमा उहाँहरूले संसद पनि विघटन गर्ने परिस्थिति आयो, संसद विघटनको घोषणा गर्नुभयो, यसको विवाद अहिले सर्वोच्चमा यसको मुद्दा चलिरहेछ, यो आफ्नो ठाउँमा छ। नेपाली कङ्ग्रेस के गरिरहेछ अहिले?
हेर्नुहोस्, वास्तवमा अहिलेको संविधानले संसद विघटन गर्ने अधिकार, विशेष अधिकार प्राइम मिनिस्टरलाई छैन, प्रधानमन्त्रीलाई छैन, दिएको छैन। र काङ्ग्रेस केन्द्रीय समितिले यो विघटनलाई असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावादी चरित्रको रूपमा चित्रण गर्दै निर्णय नै गरेको छ। र आन्दोलनको लागि हामीले चरणबद्ध रूपमा गाउँ तहदेखि 77 जिल्लामा आन्दोलनहरू गरिरहेका छौँ। अहिले काङ्ग्रेसको यो चाहिँ नि यो वार्मअप जस्तो हो र अब बिस्तारै बिस्तारै हामी प्रदेश हुँदै राजधानी केन्द्रित आन्दोलन गर्छौँ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस के गरिरहेछ, काङ्ग्रेस कहाँ छ, काङ्ग्रेस कहाँ हरायो भन्नुभन्दा हामी पनि आन्दोलनमा छौँ।
हो, यहीँनिर आन्दोलन गर्ने भनेर यो कुरा चाहिँ गैर संवैधानिक भयो, असंवैधानिक भयो भनेर नेपाली कङ्ग्रेसले पनि भन्यो। संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा यहाँको आवाज सशक्त बन्न सकेको छ त?
जब हामीले असंवैधानिक कदम भनिसक्यौँ, संसद विघटन असंवैधानिक कदम भनेर संसद विघटनको मुद्दालाई लिएर, इस्युलाई लिएर, एजेन्डालाई लिएर सडकमा आइसक्यौँ भनिसकेपछि यसको ध्येय के हो त भन्दाखेरि पुनर्स्थापना नै हो, त्योभन्दा अर्को विकल्प त होइन भन्ने मलाई लाग्छ।
भन्ने अनि गर्ने भन्ने फरक कुरा होला नि त।
त्यस कारणले गर्दाखेरि एकदम बाजा बजाएर चाहिँ नि नाचगान गर्दै संसद पुनर्स्थापना भन्दै जुलुस निकाल्नुपर्छ भन्ने त होइन होला। हामीले त्यही त म त्यही कुरा भन्दैछु।
जुलुस त निकालेको छ नि, यहाँहरूको पनि त जुलुस त ठाउँ ठाउँमा निस्केको छ। हिजै पनि निकाल्नुभयो पहिलो चरण, दोस्रो चरण, अब कङ्ग्रेस तेस्रो चरणको आन्दोलन भनिराखेको छ।
एकदमै
त्यसको प्रभावकारिता कति भयो भन्ने कुरा हो मुख्य।
मैले सुरुमै भने सुषमाजी कि हामी वार्मअप फेज हो यो आन्दोलन भनेको नि चाहिँ नि वार्मअप गर्नुपर्छ, सबैलाई सचेत गराउनुपर्छ, अवेरनेस गराउनुपर्छ। हामी के का लागि आन्दोलन भन्दा यसका लागि आन्दोलन भन्ने कुरा ठहर हुनुपर्छ, हरेक जनजनको मनमनमा त्यो कुरा पुर्याउनुपर्छ। जनआन्दोलन त्यसै उभारिँदैन। अहिले हामी आन्दोलनको फेजमा छौँ, बिस्तारै हामी जनआन्दोलन उघार ल्याउँदैछौँ, उभार ल्याउँदैछौँ, कुरो यहाँनिर हो। त्यस कारणले गर्दाखेरि कार्यकर्ता मात्र उतारिएको आन्दोलनलाई जनआन्दोलन भन्न मिल्दैन। यो चाहिँ नि लोकतन्त्रमाथिको खतरा जुन अहिले आएको छ, लोकतन्त्रलाई बचाउनुको लागि संविधान बचाउनु पर्यो, संविधान बचाउनुको लागि जनआन्दोलन चाहिन्छ, आन्दोलनले मात्रै पुरा नहोला। त्यस कारणले गर्दाखेरि आन्दोलनको फेजमा छौँ, जनआन्दोलन आउँछ।
यो अहिले नेकपाले गर्यो नि, एउटा ओली पक्षले पनि गर्यो, प्रचण्ड माधव समूहले पनि आन्दोलन भन्यो, आमसभा भन्यो, जेसुकै होस् आम हडताल भन्यो। यसमा चाहिँ केवल नेता कार्यकर्ता मात्रै थियो हो। अब कङ्ग्रेसले चाहिँ जनतालाई उतार्छ।
निश्चित रूपमा अहिलेसम्म चाहिने विशेष गरेर चाहिने कार्यकर्ता को जगसम्म मात्रै पुगेको छ, जनतासम्म पुगेको छैन यो कुरा। त्यस कारणले गर्दाखेरि जनता कन्भिन्स हुनुपर्छ कि हामी अब यो आन्दोलनमा लाग्यौँ भनेर जनता आफै कन्भिन्स भएर चाहिँ नि भन्छौँ नि हामी एउटा गाउँले भाषामा ह्वार ह्वार्ती, जनता ह्वार ह्वार्ती आउनुपर्छ, त्यस्तोलाई जनआन्दोलन भनिन्छ। 46 सालमा पनि बिस्तारै हामीले उठाउँदै गर्दाखेरि अन्तिममा जनता कसरी उठ्यो, आफै उठ्यो नि त। त्यस्तै गरेर 62 63मा पनि बिस्तारै हामी वर्षौँदेखि रत्न पार्कमा धेरैपल्ट, सयौँपल्ट म आफै गिरफ्तारमा परेँ होला, तर पछि के भयो त भन्दाखेरि बिस्तारै गाउँ गाउँबाट उठाउँदै आएपछि त्यो चाहिँ नि यस्तो आयो कि एउटा भेल आए जस्तै काठमाडौँ ओइरिया हो। त्यस कारणले त्यही फेजमा हामी अहिले पूर्व सन्ध्यामा छौँ, जनआन्दोलनको पूर्व सन्ध्यामा छौँ। अहिले कार्यकर्ता, पहिलो कार्यकर्ता मोबिलाइज हुनुपर्छ। कार्यकर्ता मोबिलाइज भइसकेपछि त्यसपछि जनतालाई मोबिलाइज गर्ने हो, त्यसै जनता आउँदैन। त्यस कारणले गर्दा एजेन्डालाई पहिला परिपक्व ढङ्गबाट पस्किन सक्नुपर्छ। अहिलेको एजेन्डा के त भन्दाखेरि हामीले संविधानमा नै व्यवस्था गरेका छौँ कि यो चाहिँ घरिघरि पटक पटक सरकार परिवर्तन नहोस्, 6-6 महिनामा, वर्ष दिनमा, 18 महिनामा सरकार परिवर्तन भइरहने त्यो दृश्य देखेर जनता पनि आजित भइसकेका थिए र हामी पनि आजित भएका थियौँ। त्यसो भएको कारणले गर्दा संविधानले के भन्यो भन्दाखेरि, संविधान हामीले के लेख्यौँ, के भन्यो भन्दा पनि हामीले के लेख्यौँ भन्दाखेरि कि बहुमतको सरकारले कहीँ पनि यो चाहिँ मध्यावधि गर्न पाउने विशेष अधिकार कहीँ पनि छैन, त्यो ढङ्गबाट गयौँ। र अविश्वास प्रस्ताव पनि घरिघरि ल्याउन नपाउने, 2 वर्षपछि मात्रै ल्याउन पाउने त्यो पनि लेख्यौँ, किनभने थायी सरकार बनोस्। त्यसपछि फेरि एकपल्ट अविश्वास प्रस्ताव ल्याइसकेपछि फेरि एक त्यो चाहिँ नि सदर भएन भने फेरि चाहिँ नि 1 वर्षसम्म ल्याउन नपाउने।
त्यो सफल भएन भने अर्को एक वर्ष पाइएन।
यी सबै के का लागि भन्दाखेरि थायी सरकार खोजेका हौँ, थायी सरकारको लागि लेखिएको संविधान हो यो। यो चाहिँ नि एउटा कुरा बडो गजब छ कि बहुमत सरकारले आफूलाई मन लागेन, सरकार चलाउन मन लागेन भने मध्यावधि घोषणा गर्दै, संसद विघटन गर्दै मध्यावधि घोषणा गर्दै जाने हो भने के का लागि बहुमत दिनु पर्यो, फेरि के का लागि बहुमत चाहियो भन्ने। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि यो प्राकृतिक सिद्धान्तबाट हेर्दाखेरि पनि अहिलेको चाहिँ नि ओली सरकारले अर्थात् प्रधानमन्त्रीजीले गरेको कदम अत्यन्तै असंवैधानिक, घोर आपत्तिजनक र यो चाहिँ नि लोकतन्त्रमाथिको प्रहार हो। त्यस कारणले गर्दा यो कुरालाई जनतासम्म त बुझाउनु पर्यो, हामीले जनतालाई बुझाएर यो इस्युमा चाहिँ बुझाएर लिएर आउने हो। त्यस कारणले गर्दाखेरि अहिले तपाईँले जुन अघि उठाउनुभयो कि नेकपाको दुई पक्षले, एउटाले आमसभा भनेको छ, अर्कोले चाहिँ नि विरोध सभा भनेको छ, दुइटै सडकमा छन् भन्दाखेरि निश्चित रूपमा उहाँहरूको पार्टीभित्रको किचलो पार्टीभित्रै मिलाउनु पर्थ्यो। मलाई सोध्नुहुन्छ भने त्यहाँ पार्टीभित्रै मिलाउनु पर्थ्यो। पार्टीभित्र झगडा गरेर चाहिँ नि आफ्नो घरभित्र झगडा गर्ने अनि घर कसको फोड्ने भने सामुदायिक भवनमा गएर घर फोड्ने क्या, त्यसो गर्न त पाइँदैन नि। आफ्नो घरभित्र झगडा भएपछि घरभित्र सल्लाह, घरभित्रै मिलाउनु पर्छ सल्लाह गरेर, अनि घरभित्र चाहिँ एकदम रडाको मचाउने अनि त्यो झगडाको प्रतिफल कसले बेहोर्ने भन्दा समुदायले बनाएको भवनमा आगो झोस्ने, यो काम भएको छ। त्यस कारणले गर्दाखेरि कि चाहिँ उहाँले सत्तापक्षले त जुन तमासा देखायो त्यो त झन् घोर आपत्तिजनकै हो भन्छु म। किन भन्दाखेरि सत्तामा बसेर त काम चलाउ सरकारले ल एकछिन मानौ घोषणा भएको छ, अहिले संसद विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरेको छ। त्यसप्रति साँच्चीकै यो सरकार साँच्चीकै दत्तचित्त भएर लाग्या हो भने आफूले गरेको स्टेपमा चाहिँ प्रदर्शन गर्दै हिँड्ने होइन। उनले के गर्नुपर्छ भन्दाखेरि काम चलाउ सरकारले आफ्नो जे जे काम गर्नुपर्ने हो त्यो काम गर्ने कि चाहिँ नि प्रदर्शन गर्दै हिँड्ने, त्यो त राम्रो देखिएन। अर्को पक्ष पनि आफ्नो पार्टीभित्रै मिलाउनु पर्ने कुरा मिलाउन नसक्ने अनि बाहिर अहिले रडाको मचाइराखेको छ। कमसेकम घरभित्रको झगडा गर्दै गर्दाखेरि आफ्नै घर आँगनमा उफ्रे पनि जति उफ्रे नि हुन्थ्यो नि, तर छिमेकीको आँगनमा आएर उफ्रिने त्यो पनि भएन। हेर्नुहोस्, बडो गजब छ। त्यस कारणले यो उहाँले आफै भन्नुहुन्छ नेताहरू, एउटाले नाटकै हो भन्छन्, अर्कोले नौटङ्की हो भन्छन्। हो, नाटक र नौटङ्की हो उहाँले भनेको कुरा
तर यो नाटक र नौटकीमा कङ्ग्रेसलाई पनि त फाइदा त पुग्छ नि होइन? सकेन नि त, अब सकेन नेकपाले, नेकपालाई जनताले विश्वास गर्यो, नेकपाले काम गर्न सकेन, अब नेपाली कङ्ग्रेसलाई एकचोटि विश्वास गर्नुहोस् भनेर तपाईँहरू जनतामाझ पनि त जाने मौका हो नि त यो त।
सकेन। होइन, यस्तो हुन्छ सुषमाजी, पहिलो कुरो त चाहिँ नि हामीले संविधान बचाउनु पर्छ। संविधान रहेन भने जनताद्वारा निर्वाचित, जनताद्वारै निर्वाचित जनसभाबाट अथवा संविधान सभाबाट बनाएको संविधान पनि बचाउन सकिएन भने निरङ्कुश शासन लागू हुन सक्छ, सम्भावना त्यता जान्छ। अब ओलीले आफ्नै माधव नेपाल, प्रचण्ड अथवा कुनै पनि साथीभाइलाई प्रधानमन्त्री नदिकन संसद विघटन गर्न पुग्ने ओलीले अब चुनाव गराएर सुट्ट काङ्ग्रेसलाई प्रधानमन्त्री दिन्छ भन्ने यो चाहिँ नि बाल मनोवृत्तिबाट हामी चाहिँ नि लालायित छैनौँ। त्यस कारणले गर्दा हामी केमा लालायित छौँ भन्दा संविधान बचाउने कुरामा लालायित छौँ, लोकतन्त्र बचाउने कुरामा लालायित छौँ। भलै चुनाव भइदिएको भए त मेरो पनि त हुटहुटी होला नि, व्यक्तिगत स्वार्थको कुरा गर्ने भने त धनराज गुरुङले संसद विघटन के अरे संसद पुनर्स्थापना भयो भने के पाउँछ? केही पनि पाउँदैन। व्यक्तिगत कुरा गर्ने हो भने 2 वर्ष कुर्नुपर्छ मैले, होइन? तर निर्वाचन साँच्चीकै निर्वाचन हुने भए त अब चाहिँ 5-6 महिनामा त धनराज गुरुङले उम्मेदवार पाउँछ होला नि त, मेरो व्यक्तिगत स्वार्थको कुरा गर्ने हो भने।
हो हो हो।
तर मैले यतिखेर आफ्नो व्यक्तिगत स्वार्थको कुरा गर्न हुँदैन, मैले देशको स्वार्थको कुरा गर्नुपर्छ।
यो त तकुटे जस्तो गर म रोए जस्तो गर्छु मात्र पनि हो कि के थाहा त, नहोस् संसद पुनर्स्थापना, चुनावै होस् भन्ने, तर यो चाहिँ न्यायिक भएन, गैर संवैधानिक भएर बोल्न पनि आवश्यक भएको हो कि कङ्ग्रेसलाई?
होइन, यो चाहिँ नि हामीले केन्द्रीय समितिले नै निर्णय गरेर आएको छ, कुनै व्यक्तिको लहरमा
यहाँनिर यहाँहरूको पार्टीका सभापति शेरबहादुर देउबा रामचन्द्र पौडेल बीच नै यो संसद विघटन विरुद्ध कसरी आवाज उठाउने भन्ने कुरामा त फरक देख्नु भएको छ नि यहाँहरूले मत होइन, उहाँहरूको भाषणमै फरक देखिन्छ नि।
होइन होइन सुषमाजी,
हामी चाहिँ शेरबहादुर देउबाले भन्नुहुन्छ होइन हामी सर्वोच्चको निर्णयलाई नै मान्छौँ भनेर उहाँले भनिरहनु भएको हुन्छ आफ्नो अभिव्यक्तिमा। यता वरिष्ठ नेता रामचन्द्र पौडेलले होइन हामी सशक्त आन्दोलन गर्छौँ भनेर हुन्छ। यस्तो परिस्थितिमा के बुझ्नु भएको छ, पार्टीको ठ्याक्कै आधिकारिक धारणा चाहिँ के छ त?
ठ्याक्कै आधिकारिक धारणा सुषमाजी चाहिँ नि आन्दोलन गर्ने, असंवैधानिक कदम आन्दोलन गर्ने। आन्दोलन के को लागि? चुनावको लागि त गर्नु पर्दैन नि त आन्दोलन। फैसला जस्तो जे आउँछ त्यही मान्छौँ भन्ने किन आन्दोलन गर्नु पर्यो?
हो, त सभापतिले त भन्नुभएको छ नि त फैसलाको हामी सम्मान गर्छौँ।
यो पख्नुहोस् न, पख्नुहोस्, यो वरिष्ठ नेताको घरमा बसेर गरेको निर्णय होइन आन्दोलन। जुन आन्दोलन काङ्ग्रेसले गरिरहेछ, यो आन्दोलनको घोषणा न वरिष्ठ नेताको घरमा बसेर गरे हो, न पार्टी सभापतिको आँगनमा गरेर बसेर गरे हो। यो पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय समितिको बैठकबाट गरेको निर्णय हो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ नि सभापतिप्रति धेरै आशंका उठाइरहनु पर्छ भन्ने मलाई लाग्दैन। उहाँकै नेतृत्वमा आन्दोलन भइरहेछ, उहाँकै नेतृत्वमा। त्यस कारणले गर्दाखेरि अब
उहाँ सभापति भएको हिसाबले उहाँलाई त्यसको जस जाला, तर उहाँको भनाइ फरक छ नि त, उहाँको अभिव्यक्ति फरक छ, यसलाई कङ्ग्रेसले नकार्न त मिल्दैन नि। आम जनताले पनि उहाँले आम जनताकै माझ गएर भाषण गर्ने हो, भाषणमा भएका के कस्ता कुराहरू उहाँले बोल्नुहुन्छ भन्ने जनताले पनि सुनिरहेका छन्।
एकदमै त्यो अहिलेको जमानामा भाषण चाहिँ नि हात हातमा मोबाइलबाटै सुनिन्छ होइन, र उहाँको चाहिँ नि मुख्य ध्येय भनेको आन्दोलन र पुनर्स्थापनै हो भन्ने मलाई लाग्छ। किन भन्दा केन्द्रीय समिति विरुद्धमा सभापति जान पाउनुहुन्न, सक्नुहुन्न, म पनि सक्दिनँ, कोही पनि सक्दैन। त्यस कारणले गर्दाखेरि उहाँको कहिले होइन, मान्छे हो, मान्छेको कमी कमजोरी हुन्छ, कहिलेकाहीँ अदालतको पनि हामीले सम्मान गर्नुपर्छ भन्नुभयो होला। तर हामीलाई एउटा कुरा विश्वास के छ भन्दाखेरि सुषमाजी, काङ्ग्रेसका साथीहरू सबैलाई, सभापतिलाई मात्र होइन, मलाई पनि के एउटा विश्वास छ भने अदालतका माननीय न्यायाधीशज्यूहरूले यो चाहिँ नि संविधानको धारा धारा हेरेर निर्णय गर्नुहुन्छ र संविधानको धारा पल्टाएर हेर्दाखेरि, संविधानभित्र पल्टाएर हेर्दाखेरि संसद विघटनको प्राइम मिनिस्टरलाई कहीँ पनि अधिकार छैन। त्यसो भएको कारणले गर्दाखेरि हामी एउटा ढुक्क के छौँ भन्दाखेरि कि संविधान कुल्चिँदै गरेको अवस्थामा न्यायपालिकाले त्यो कुल्चिँदै गरेको संविधानलाई बचाउने ढङ्गबाटै फैसला आउँछ भन्ने कुरा हामी अलिकति विश्वास पनि छौँ। किनभने हामी शक्ति पृथकीकरण, शक्ति सन्तुलनको विषयमा पनि हामी त्यतिकै चनाखो र त्यतिकै चाहिँ विश्वास गर्छौँ। अनि हामी के पनि विश्वास गर्छौँ भने कि न्यायाधीशज्यूहरू सबै एकदमै यो संविधान सन्दर्भमा उहाँहरूले चाहिँ नि पान्नको कुरा नगर्नुहोस्, वाक्य होइन शब्द शब्द उहाँहरूले जान्नुहुन्छ। त्यो शब्द जति पढ्दाखेरि पनि हामीले यस्तै लेखिदिएका छौँ कि बहुमत प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छँदै छैन, हामीले प्रष्ट लेखिदिएका छौँ। फेरि यो कुरो अब संविधानमै नभएको कुरो त उहाँहरूले अर्को संविधान बनाउन त सक्नुहुन्न, यही संविधानभित्र टेकेर फैसला गर्नुहुन्छ र त्यो फैसला जनताको पक्षमा, त्यो फैसला लोकतन्त्रको पक्षमा, त्यो फैसला संविधानको पक्षमा, त्यो फैसला ओलीको पक्षमा जाँदैन। यो कुरामा हामी प्रष्ट छौँ
यहाँले भन्नुभयो वार वार्ती जनता आउने तयारीमा यहाँहरूले पनि तयार पार्दै हुनुहुन्छ जनतालाई भनेर।
एकदम
के को लागि यो वारवार्ती जनता फेरि सडकमा आउने त? किनभने नि परिवर्तन जनताका लागि भनिएको थियो नि त, तर यो परिवर्तन जो सत्तामा छ उसको लागि मात्रै परिवर्तन भयो।
निश्चित रूपमा।
नयाँ घर किन्ने पनि सत्तामा हुनेले, नयाँ गाडी किन्ने पनि सत्तामा हुनेले, जनताको जीवन त जहाँको त्यहीँ छ भने फेरि अर्को आन्दोलनमा फेरि अर्को व्यक्तिलाई स्थापित गर्नको लागि जनता किन वारवार्ती आउने?
यसो के हुन्छ भने सुषमाजी, नेपाल पटक पटक ठगिएको छ। नेपालीहरू कसरी ठगिए भन्दाखेरि
राजनीतिक दलले ठग्यो होला नि, विश्वास मत।
पख्नुहोस् न, म भन्दैछु, राणातन्त्रले 103 वर्ष यो मुलुक सञ्चालन गर्यो, सयौँ वर्ष हामी पछाडि धकेलियौँ। अहिले चाहिँ नि कोभिड-19ले हामी 10 वर्ष विकास समृद्धिमा 10 वर्ष निश्चित रूपमा हामी पछाडि परिसक्यौँ। कोभिडका कारणले संसारै प्रभावित भएको छ, त्यसमा नेपाल त अविकसित मुलुक, त्यसमा त हामी अछुतो रहेनौँ। 10 वर्षदेखि 15 वर्ष हामी पछाडि परिसक्यौँ। अब यो चाहिँ नि फेरि राजनीतिक ताण्डव नृत्य देखाउँदै फेरि निरङ्कुशतालाई हामीले रातो कार्पेट ओछ्याएर चाहिँ नि आमन्त्रण गर्ने हो भने, स्वागत गर्ने हो भने 100 वर्ष पछाडि धकेलिन्छ। हो, त्यसो भएर हामीले वार्ती जनता ल्याएर चाहिँ यो निरङ्कुश के के पाइन्छ होइन, यसो अहिले चाहिँ नि मुख्य कुरा समृद्धिसँग जोड्न सक्नुपर्छ।
के के दिनुहुन्छ नि त्यो वारवार्ती जनतालाई? के के पाइन्छ रे नि त? जनतालाई बाँड्ने पनि गरेको छ अरे।
म त प्रश्न छु यो कुरामा कि काङ्ग्रेस पनि अलिकता सुध्रिनै पर्छ। काङ्ग्रेसले उठाउनु पर्ने एजेन्डा दह्रोसँग उठाउनुपर्छ, अहिले मात्र होइन, पहिला पनि र पछि पनि भन्ने मेरो मान्यता रहिआएको छ। जनतालाई त अब चाहिँ नि जनताको मन जितेर लिएर आउने हो, जनतालाई 1050 दिएर ल्याउने होइन।
यो चुनाव एजेन्डा त होइन नि यहाँहरूको, फेरि चुनाव हुने अवस्था देखेर जनतामाझ गएर अब यो होइन, यो चाहिँ प्रधानमन्त्रीले गर्नुभएको काम असंवैधानिक हो भन्दै गर्दा चुनावको प्रचार त गरेको होइन नेपाली कङ्ग्रेसले।
चुनावको भाषणै अर्को हुन्छ, चुनावको तौर तरिका अर्को हुन्छ होइन। र तर चाहिँ नि हामीले अहिले भाषणमा केन्द्रित कहाँ छौँ भन्दाखेरि कि यो अलोकतान्त्रिक कदमका विरुद्धमा, असंवैधानिक कदमका विरुद्धमा उठौँ, यो कारणले उठ्नुपर्छ भनेर भनिरहेका छौँ होइन। कहीँ भोट माग्ने काम गरेका छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि अर्को पक्ष के हो भन्दाखेरि हामी केमा विश्वास गर्छौँ भने आखिरमा सबैले जनतामा विश्वास गर्ने हो। त्यस कारणले गर्दाखेरि जनतालाई विश्वास नगर्ने भने राजनीतिक पार्टीहरू मरिहाल्छन्, तर जनता ढाँट्न हुँदैन भन्ने कुरामा हामी ढुक्क छौँ। हाम्रो मान्यता त्यो पनि हो। अहिले त थायी सरकार दिनुहोस्, हामी सारा काम गर्छौँ भने यही सरकार, यही ओली सरकार होइन निर्वाचनको बेलामा, तर चाहिँ नि जनतालाई त ढाँट्या रहेछ त, के दियो जनतालाई?
जनताले पत्याए है, सोधा छन् जनता, नेपाली जनता।
जनताले पत्याए, तर अहिले के दियो त? 3 वर्षसम्म एक छत्र शासन चलाउँदा केही पनि दिन सकेन जनतालाई, खालि चाहिने घर रडाकोमा मच्चियो। अर्को एउटा कुरा, एउटा राम्रो उहाँका लागि राम्रो, जनताको लागि एकदमै नराम्रो काम के गरे भन्दा भ्रष्टाचार। आफ्नो आसे पासे अगाडि पछाडि दायाँ बायाँ कहाँ कहाँ चाहिने आफ्नो खुट्टा मोल्ने जतिलाई के अरे हजुर त राजनेता भन्दैसी ल बक्सिस तिमीलाई यो बक्सिस दिइहाल्ने क्या। अनि
त्यसको भागभन्डा म अस्ति संवैधानिक निकायको नियुक्तिमा कङ्ग्रेस पऱ्यो कि परेन त?
हजुर त मेरो
पऱ्यो नि, कङ्ग्रेस पनि पऱ्यो नि त, नेपाली कङ्ग्रेस
यो चाहिँ नि होइन, काङ्ग्रेसका साथीहरू परेको छ भन्ने मैले सुन्छु, त्यही भएर मैले प्रष्ट रूपमा चाहिँ नि
हो। अनि गयो संवैधानिक निकायमा नियुक्ति गलत भयो पनि भन्ने होइन, प्रवक्ताले त्यसको विज्ञप्ति निकालेर अनि आफ्नै पार्टीका नेताहरूको भागभन्डा पनि पर्ने, यो त कस्तो मिलेन नि त कुरा त।
गलत छ होइन। अब भागबण्ड त म भन्दिनँ यसलाई, तर परेको छ भन्ने मैले नि सुने होइन। र एका दुई मैले नाम हेर्दाखेरि केही काङ्ग्रेसी हुन् भन्ने अनुहार पनि देखेँ। देखेपछि मैले पनि सार्वजनिक रूपमै सामाजिक सञ्जालमा लेखिसकेको छु, मेन्सनै गरेर सभापतिज्यूलाई मेन्सन गरेर नै भनेको छु कि फिर्ता बोलाउनुपर्छ। असंवैधानिक कदमका हामी विरोधमा छौँ र चाहिँ नि यो संवैधानिक परिषदको अध्यादेशको नि हामीले विरोध गरेकै हौँ। त्यसमा मनोनयन गरेको कुरा पनि असंवैधानिक नै हो, विरोध गऱ्यौँ भने त्यसमा परेका मान्छे यदि काङ्ग्रेस परेको छ भने त विथड्र गर्नुपर्छ र त्यसलाई खारेजको माग गर्दै आफ्नो मान्छेहरूलाई राजीनामा गरेर आऊ भनेर तुरुन्त भन्नु पर्दैन र, त्यो त भन्नुपर्छ। त्यो त प्रष्ट रूपमा अहिले पनि भनिराखेको छु म।
त्यो भन्नको लागि बैठक बस्नु, छलफल बस्नु आवश्यक छ त?
छैन, एकदमै छैन।
छैन नि।
यो चाहिँ नि काङ्ग्रेसको चाहिँ नि सभापतिले विथड्र गरेर पछि बैठकमा अनुमोदन गर्दा हुने कुरा हो। त्यस कारणले यो बैठकमा यो साधारण कुरा हो नि। हामीले जब असंवैधानिक भनिरहेका छौँ भने असंवैधानिक ढङ्गबाट नियुक्ति भएकाहरूलाई भएका मध्ये आफ्ना काङ्ग्रेसकै कि त काङ्ग्रेसले निकाल्नु पर्यो, निकालिदिनु पर्यो काङ्ग्रेसबाट, तिमी अब आजको दिनबाट काङ्ग्रेसमा छैनौ, काङ्ग्रेसको नीति विपरीत, काङ्ग्रेसको निर्णय विपरीत चाहिने नियुक्ति लिएर गएका कारणले गर्दा तिमी काङ्ग्रेसमा छैनौ भन्नु पर्यो नि।
ल हो,
यो काङ्ग्रेसको सरकार त होइन, यो मिलिजुली सरकार पनि होइन, यो त शुद्ध चाहिने ओली सरकार हो, नेकपाको ओली गुटको सरकार हो। नेकपाको ओली गुटको सरकारमा यस्तै नियुक्ति लिएर जानेहरू कि त काङ्ग्रेस होइन भन्नु पर्यो, उहाँहरूको सदस्यता खारेज गर्नु पर्यो, कि त बोलाउनु पर्यो, विथड्र गर्नु पर्यो, ल फिर्ता आऊ भन्नु पर्यो। दुईवटा मध्ये एउटा काम त गर्नु पर्यो, नत्र चाहिँ नि एकातिर वक्तव्य निकालिरहने यो असंवैधानिक कुरा कदम हामी मान्दैनौँ मान्दैनौँ, फेरि सोध्यो फेरि मान्दैनौँ भनिरहने, नमान्ने हो भने त त्यहाँ नियुक्ति पाएका काङ्ग्रेस जनहरू छन् भने म पनि एक दुई अनुहार यसो हेर्दा चिन्छु भने त मैले ओलीले पक्कै चिनेर लग्या त होइन होला। त्यस कारणले गर्दाखेरि ओलीले चिनेरै लगेको हो भने काङ्ग्रेसबाट निष्कासन हुन्छ, गर्नुपर्छ, उहाँहरूको सदस्यता खारेज गर्नु पर्यो।
यो तपाईँले भन्नुभयो नि त, तर भएन नि त, त्यस्तो हुन चाहिँ सकेन नि त।
म सभापति भएको भए हुन्थ्यो सुषमाजी, म सभापति भएको भए हुन्थ्यो।
भनेपछि यहाँनिर मैले के बुझ्नु पर्यो भने आन्तरिक मामलामा होस्, सरकारी मामलामा होस्, नेपाली कङ्ग्रेसको दुई पाटो छ, जहिले पनि दुईटा आवाज आउँछ, त्यही पाटोको एक पाटोमा धनराज गुरुङ हुनुहुन्छ।
दुई पाटो भन्दाखेरि नेतृत्व, दुई पाटो भन्दा पनि नेतृत्व यस्तो कुरामा दृढ ढङ्गबाट निर्णय गर्दै अगाडि बढ्ने हो नि। इन टाइममा, समयमा सही निर्णय गर्न सक्ने क्षमता हुनुपर्छ नेतृत्वमा। लिडरसिप भने त्यो हो। अब सही निर्णय सही समयमा गर्न सकिएन भने त्यसले पार्टीलाई कहीँ न कहीँ नोक्सान पनि पुर्याउँछ। त्यसो भएको कारणले प्रष्ट म यस्ता कुराहरूमा म प्रष्ट भन्न चाहन्छु कि यो पाटो र त्यो पाटो भन्दा पनि मैले आफ्नो ब्रह्मले देखाएको कुरो आफ्नो विवेकलाई बन्धक नराखिकन बोल्ने गर्छु र पार्टीलाई केन्द्रमा राखेर, देश पहिलो त देशलाई केन्द्रमा राखिन्छ, त्यसपछि पार्टीलाई केन्द्रमा राखेर बोल्ने गर्छु। यो इस्युमा पार्टीलाई केन्द्रमा राखेर बोलिरहेको छु। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि यो चाहिँ नि संवैधानिक आयोगहरूमा जुन काङ्ग्रेस जनहरू केही परेका छन्, अनुहारहरू छन् भने तिनलाई यथाशीघ्र होइन तुरुन्त, यथाशीघ्रभन्दा अझै कहिले कहिले हुने हो कि भनेर तुरुन्तै अहिले चाहिँ नि फिर्ता बोलाउनु पर्छ।
तुरुन्तै हुनु पर्यो। अब यहाँको नेतृत्वकै कुरा गरौँ है। नेपाली कङ्ग्रेसभित्र नेतृत्व परिवर्तन हुनुपर्छ, अर्को नयाँ पुस्ताले चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने आवाज त उठिरहेछ कङ्ग्रेसभित्र, होइन?
एकदम उठ्याछ।
तपाईँहरू जस्ता नेताहरू पनि हुनुहुन्छ कङ्ग्रेसभित्र, किन तपाईँहरू जस्ता नेताहरू अगाडि आउन सक्नुहुन्न? यहाँहरूको मौका किन आउँदैन?
यो चाहिँ नि कस्तो प्रवृत्ति देखियो भने चाहिँ नि निरन्तर आफै चाहिँ नि नेतृत्वमा बसिराखौँ। नेता भनेको त त्यो हो जसले अर्को नेता जन्माउँछ। तर हाम्रो अहिले नेपाली राजनीति यस्तो प्रवृत्ति देखियो कि क्षमतावान उदीयमान नेता आइराखेका छ भने उसलाई कसरी छेक्ने, छेक्न पो लागिराखेको हुन्छ, छेक्नलाई सबै मिलेको हुन्छ। फेरि क्षमतावान नेतृत्व जन्माउने तर्फ लाग्नु पर्दैन, पर्छ नि। जसरी भारतीय जनता पार्टीले नरेन्द्र मोदी के केन्द्रीय पदाधिकारीमा त थिएनन् नि त उनी त, तर नरेन्द्र मोदीलाई एकाएक प्रधानमन्त्री बनायो कि बनाएन? बनायो नि। तर यहाँ चाहिँ नि त हामी धेरै छौँ काङ्ग्रेसभित्र पनि युवाहरू, अर्थात् युवा पनि किन भन्ने चाहिँ नयाँ पुस्ता भनौँ, एकदमै नयाँ पनि नभनौँ, दोस्रो पुस्ता पनि हामी होइनौँ, तेस्रो पुस्ता भनौँ। तेस्रो पुस्तामा धेरै 101 चाहिँ नि क्षमतावान नेताहरू जन्मिसकेका छन्, आइसकेका छन्। तर त्यो क्षमताले चाहिँ पार्टी हाँक्न दिने कि क्षमतालाई रोक्ने प्रवृत्ति चाहिँ नि, क्षमतालाई रोक्ने प्रवृत्ति हाबी भइराखेको छ। त्यसो भएको कारणले र अर्को कुरा पनि प्रश्न के हो भन्दाखेरि तपाईँहरू आएर के गर्नुहुन्छ त नि भन्यो भने हामी आएर धेरै कुरा गर्न सक्छौँ, हामी प्रष्ट छौँ यो कुरामा, हामीसँग रोड म्याप छ।
यहाँहरूको 14औं महाधिवेशन के भयो त? यहाँहरूलाई अब अहिले राजनीतिक मुद्दाले पनि महाधिवेशन पछाडि धकेलियो होला, पहिला कोभिडको बहाना भयो होइन? यो एक हिसाबले त सभापतिज्यूलाई फाइदै भएको होला नि होइन? महाधिवेशन नहुँदाखेरि नयाँ नेतृत्व बन्नु पनि परेन, उहाँले आफूले अगाडि बढाइरहनु पाउनुभयो नेपाली कङ्ग्रेसलाई।
होइन, यसमा व्यक्तिगत फाइदा कसलाई पुग्छ भन्दा नि संस्थागत घाटा कति भयो भन्ने कुरो हो। काङ्ग्रेसले आफ्नो समयमा महाधिवेशन गर्न नसक्दाखेरि संस्थागत रूपमा घाटा पर्छ, नयाँ नेतृत्व आउन पाउँदैनन्, नयाँ नयाँ नेतृत्वहरू जन्मिन पाउँदैनन्। नेतृत्व नजन्मिएपछि चाहिँ तपाईँको नयाँ सोच, नयाँ शैली, नयाँ तौर तरिका आउँदैन पार्टीमा। त्यस्तै ढङ्गले कुदिरहने, त्यस्तै ढङ्गले हिँडिरहने हो भने त काम छैन नि त। त्यस कारणले गर्दाखेरि अहिले अब कसलाई फाइदा घाटातिर भन्दा पनि हामीले पार्टीलाई, जब पार्टी चुस्त दुरुस्त सबल र सशक्त बन्न सकेन भने त्यो पार्टीले देशको लागि के गर्न सक्छ? सक्दैन नि त। त्यसो भएको कारणले गर्दाखेरि रुक्न पार्टी होइन, चुस्त पार्टी चाहिएको छ। चुस्त पार्टीको लागि 14औं महाधिवेशन छिटो गर्नुपर्छ। भाद्र भन्दा अब त उता जान मिल्दैन हाम्रो पार्टीको महाधिवेशन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अब सायद मलाई लाग्छ छिटोभन्दा छिटो अब महाधिवेशनको तयारीमा हामी जान्छौँ भन्ने मलाई लाग्छ। यो मलाई केही कुराहरू मेरा चाहिँ नि यसमा रिजर्भेसनहरू छन्, जस्तै क्रियाशील सदस्यताका सन्दर्भमा मैले सुरुबाटै विधान बनाउँदाखेरि के भनेको थिएँ भने तल्लो तहमै दिनुपर्छ अधिकार, ओडालाई अधिकार दिइदिउँ सम्पूर्ण।
तपाईँहरू समग्रमा कुरा गर्दै हुनुहुन्छ, तर महाधिवेशन हुँदै गर्दा पनि यहाँको आफ्नो स्वयं पनि केही रणनीतिहरू होला नि, यो पद चाहिँ अब मैले पाउनुपर्छ भन्ने पनि यहाँलाई लागेको होला, त्यस्तो कुन पदमा आँखा लाउनु भएको छ यहाँले?
ठ्याक्कै आँखा भन्दाखेरि पनि अब हामीले निर्णायक मण्डलमा हामी हुनैपर्छ भन्ने मलाई लागेको छ। निर्णायक मण्डलमा हामी
हो, त्यहाँ जान तपाईँको आफ्नो रणनीति चाहियो नि त, म यसो यसो गर्न सक्छु, हाम्रो सामर्थ्य यो छ।
मेरो भन्दा नि हामी केही साथीहरू हो, हाम्रो केही साथीहरूसँग सल्लाह भइराखेको छ। हामी हेर्नुहोस् अहिले निर्णायक भने नि निर्णायक भूमिकामा जान चाहन्छु म। निर्णायक भूमिकामा रहेको भए नि अहिले काङ्ग्रेसलाई यो ढङ्गबाट यसरी नै काङ्ग्रेस हिँड्ने थिएन। फेरि पनि भन्छु म, 14औं महाधिवेशनबाट सभापति नै त होइन, तर निर्णायक भूमिकामा म आफू गइसकेपछि पहिलो प्रस्ताव के राख्छु भने यो चाहिने देश बिग्रिया कहाँनिर हो भन्दाखेरि भ्रष्टाचारबाट। त्यसैले बुढी गण्डकी, वाइट बोडी, आयल निगमको जग्गा खरिद, यो चाहिने अब सेक्युरिटी प्रिन्टिङ प्रेस यो 70-70 करोड भन्छ नि, ललिता निवास काण्ड भन्नुहोस्, ओम्नी काण्ड, यति काण्ड, सबै काण्डको फाइल खोलिदिने मैले चाहिने आवाज उठाउँछु, बुलन्द निर्णय नै गरेर अगाडि बढाउँछु। पार्टीलाई त त्यसरी हो नि त, जीवित पार्टी त्यसरी हुन्छ। चाहिने भ्रष्टाचारको विरोध गरे झैँ गर्ने, तर एक दिन आन्दोलन गरेर चुपचाप बसेर पनि भ्रष्टाचारको लाई निर्मूल गर्न सकिन्छ र सकिँदैन नि।
यो जड नै यस्तो बनिसकेको छ क्या, सकिन्छ होला त?
अनुहार हेर्नुहुन्न, अनुहार हेर्नुहुन्न, काङ्ग्रेस पढ्छ कि कम्युनिस्ट पढ्छ भने अनुहार हेऱ्यो भने फेरि गर्न सकिन्न। अनुहार हेऱ्यो भने प्रमाण हेर्ने, प्रमाणको आधारमा कारवाही अगाडि बढाऊ, फाइल अगाडि बढाऊ, घरमा नराख, ए अख्तियार सकिन्छ, मजाले सकिन्छ, मजाले सकिन्छ।
तपाईँलाई त्यति सजिलो होला त विश्वास गर्ने आधार के त?
किन भन्दाखेरि म लेखा समितिमा बसेर काम गरिसकेका मान्छे हुँ। लेखा समितिमा मलाई धेरै प्रेसर आउँथ्यो, यो नबोल त्यो नबोल, किन विरोध गर्छौ भन्थ्यो, तर मैले बोल्थेँ।
खराब मान्छे को को हो भने पहिचान छ यहाँलाई?
मजाले पहिचान छ, फाइलहरू थन्किया छन्,
आफ्नो पार्टीभित्र पनि छन् ती खराब मान्छेहरू।
यो पार्टी त्यो पार्टी भन्नै परेन, किनभने भ्रष्टाचारीको कुनै जात वर्ण धर्म क्षेत्र लिङ्ग राजनीतिक पार्टी र राष्ट्रियता हुँदैन भन्ने मान्यता मैले राख्ने गर्छु। त्यसैले मजाले पहिचान भएका छन्। अहिले फाइलहरू थुप्रै थन्किएर बसेका छन् त्यहाँ, होइन, तामेलीमा राख्ने। अनि त्यसपछि अख्तियारले के गर्यो भन्दा खरदार सुब्बा खोज्दै हिँड्ने, होइन, 1000 रुपियाँ कसले खाएको छ भनेर खोज्दै हिँड्छ अख्तियार। तर आफ्नै मुखेन्जिल अरब अरब खाएकाहरू नदेखे झैँ गरेर तामिलमा राख्न पाइन्छ। टेप रेकर्डर समेत छैन त्यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसको, अनि उन्मुक्ति दिन मिल्छ? मिल्दै मिल्दैन। त्यस कारणले यो र त्यो नबनाऊ, कुन कुन को को पर्छ त्यो म जान्दिनँ, तर प्रमाणको आधारमा सफाया गर्दै अगाडि बढ्नुपर्छ।
ठाउँमा पुगेपछि पद पाइन्छ, ठाउँमा पुगेपछि आफूले पनि त्यस्तै मौका पाइन्छ, अनि त्यसपछि मान्छेले आफ्नो नैतिकता भुल्ने रहेछ कि, त्यस्तो अप्ठ्यारो स्थिति पर्छ नि।
होइन, हामी त चाहिँ नि बीपीको अनुयायी हौँ। बीपीले गणेशमानको बीपीले 2016 सालमा गणेशमान पढ्नु गरे हो, इतिहासबाट सिक्ने हो नि।
त्यो त हिजोको इतिहास भयो नि, हिजोको इतिहासलाई बीपीले के गर्यो भन्नेलाई श्रेयलाई अहिले पनि तपाईँहरू लिएर अगाडि बढ्न मिल्छ र अहिले नेपाली कङ्ग्रेसले के गर्यो भन्ने कुरा हो नि मुख्यतः।
इतिहास हो, इतिहास इतिहासै हो भन्ने चाहिँ नि यो कुन व्यक्तिले आफूलाई अगाडि बढाउन सक्दैन। इतिहासबाट सिक्ने हो, गलत इतिहासलाई बिर्सने, राम्रो इतिहासबाट सिक्ने। त्यो सिक्ने भनेको के त भन्दाखेरि गणेशमानजीमाथि तत्कालीन राजा महेन्द्रले त्यहाँ भ्रष्टाचार भएको छ रे नि के हो भनेर क्वेसन उठाउँदाखेरि त्यसो भए तपाईँकै मान्छे छानबिन राख्नुहोस् महाराज भनेर राजा महेन्द्रकै मान्छेलाई छानबिन गर्न लगाउँदाखेरि भ्रष्टाचार भएर हिँड्छ भन्ने प्रतिवेदन आयो हो। त्यसैले छानबिन गर्न सक्ने हैसियत राखेर चाहिँ नि देश चलाउने हो नि त भ्रष्टाचारका विरुद्धमा हो। त्यस्तै नेता हुनु पर्यो, सुशील कोइराला जस्तै हुनु पर्यो, कृष्णप्रसाद भट्टराई जस्तै हुनु पर्यो, जसले प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्री दुई दुईपल्ट प्रधानमन्त्री भएको नेता किसिमले कमाउनु भयो त, उहाँ त आश्रममा गएर बस्नुभयो त। गणेशमानजी जस्तो नेता बन्नु पर्यो, जसले चाहिने प्रधानमन्त्री बन्नुहोस् भन्दा म बन्दिनँ महाराज भने गणेशमानजी होइन, हो नि त। हो, त्यस्तो नेताको खाँचो छ अहिले पनि हो। त्यही भएर इतिहास नबन्नुहोस् भन्ने होइन, त्यो इतिहासबाट, राम्रो इतिहासबाट सिक्नुपर्छ, नराम्रो इतिहासबाट सचेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई भन्ने ज्ञान बोध भयो भने काङ्ग्रेस मजाले चलाउन सकिन्छ र त्यसपछि देश पनि राम्रोसँग चलाउन सकिन्छ।
अब जाँदा जाँदै हामी अन्त्यमा छौँ, अब अन्त्यमा छौँ, तपाईँलाई के लाग्छ संसद पुनर्स्थापना हुन्छ कि हुँदैन?
न्यायाधीशज्यूहरूले संविधानभित्रै रहेर निर्णय गर्नुहुन्छ, त्यसो भएपछि संसद पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद यो समय र साथको लागि।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
दर्शकवृन्द, प्राइम संवादमा आज हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ हुनुहुन्थ्यो। समसामयिक अहिलेको राजनीतिक घटनाक्रमसँगै नेपाली कङ्ग्रेस अहिलेको अवस्थामा के गरिरहेको छ, यही प्रश्न हाम्रो थियो उहाँका लागि। आजलाई यति नै, बिदा पाउँ, नमस्ते।